ल नमस्ते सम्पूर्ण साथीहरूलाई, तपाईलाई फेरि पुनः म एउटा नयाँ प्रश्न सेट लिएर उपस्थित भइसकेको छु तपाईहरुमाझ। र तपाईहरुमाझ विभिन्न प्रकारका अवसरै अवसरहरू सिर्जना भइरहेका छन्। भर्खरै लुम्बिनी प्रदेशमा पनि भारी मात्रामा वनरक्षक पदको विज्ञापन भएको छ। गण्डकी, कोशी, लुम्बिनीसँगै मधेसमा पनि एकदम धेरै सङ्ख्यामा वनरक्षक पदको विज्ञापन भएको छ। त्यसैले तपाईको लागि यो वर्ष विशेष हुन सक्छ। तपाई कुनै न कुनै प्रदेशमा तपाईले आफ्नो मेहनत, आफ्नो परिश्रम र आफ्नो सङ्घर्षलाई जारी राख्नुभयो भने तपाई यो वर्ष जागिर खाने पक्का छ। त्यसैले तपाई सबैजनाले यो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। यो च्यानलमा भएका सम्पूर्ण भिडियोहरू तपाईले कति पनि स्किप नगरी हेर्नुहोला। यसका धेरै भिडियोहरू तपाईलाई अवश्य पनि उपयोगी हुनेछन् भन्ने मैले विश्वास लिएको छु। साथै तपाईले कोशी, गण्डकी, लुम्बिनी र मधेस प्रदेशको विशेष छुटमा चाहिँ अनलाइन कक्षा लिन चाहनुहुन्छ भने तपाईले सम्पर्क गर्नुहोला। र लुम्बिनी प्रदेशको लागि नयाँ पाठ्यक्रममा आधारित एकदम सानो थोरै थोरै पैसामा एकदम सहुलियत दरमा किन्न सकिने र सबै विषयवस्तुहरूलाई चाहिँ प्रष्टसँग बुझ्ने तरिकाले तयार पारिएको र परीक्षाको दृष्टिकोणले एकदमै धेरै सम्भावित मेरो बुक आउँदैछ। त्यो बुक आएपछि मैले तपाईलाई यही युट्युब च्यानलबाट, मेरो फेसबुक पेजबाट तपाईलाई मैले सार्वजनिक गर्नेछु। त्यसैले लुम्बिनी प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने तपाई कति पनि हतार नगर्नुहोस्। अहिले कोशी गण्डकीको तयारी गर्नुहोस्। लुम्बिनीको केही दिनमा बजारमा बुक आउँछ। त्यो बुक तपाईको लागि एकदमै सस्तो, अरूको बुकभन्दा धेरै गुणा सस्तो हुनेछ र अरूको बुकको भन्दा केही बढी चाहिँ गुणस्तरीय पनि हुने ल्याउने चाहिँ मैले कोसिस गर्नेछु। अब बुक आइसकेपछि कस्तो हुन्छ त्यो तपाईले सल्लाह सुझाव दिनुहोला भन्दै अब प्रश्न नम्बर 1 मा छ। आजको प्रश्न चाहिँ मैले अलिकति एक दुईटा विषय जस्तै यो टाँचा सम्बन्धी र गस्ती सम्बन्धी अलिक बढी फोकस गरेको छु, किनभने यहाँबाट एकदम धेरै सोध्न सक्ने प्रश्नहरूलाई चाहिँ, सम्भावित प्रश्नहरूलाई चाहिँ मैले समावेश गरेको छु यो सेटमा। प्रश्न 1 मा छ, साझेदारी वनबाट उत्पादित काठ दाउरा साझेदारी वन उपभोक्ता समूह बाहिर ओसार पसार गर्दा कुन निकायको टाँचा लगाइन्छ त भन्दाखेरि साझेदारी वनबाट उत्पादित भनेको चाहिँ साझेदारी वनको चाहिँ एउटा साझेदारी वनको टाँचा हुन्छ र अर्को चाहिँ कसको टाँचा हुन्छ त भन्दाखेरि समूहको टाँचा हुन्छ। त्यसैले यसमा चाहिँ दुईवटा टाँचा लगाइन्छ, एउटा के अरे साझेदारी वन उपभोक्ता समूह र अर्को चाहिँ डिभिजन वन कार्यालयको, दुवैको टाँचा प्रयोग गरिन्छ। किन त भन्दाखेरि साझेदारी वन भनेको चाहिँ सामुदायिक के अरे साझेदारी वन उपभोक्ता समूह, डिभिजन वन कार्यालय र सम्बन्धित स्थानीय निकाय तीनवटा साझेदार संस्थाको के अरे साझेदारीमा व्यवस्थापन भएको वन हो यो। त्यस्तै प्रश्न नम्बर 2 मा छ, साझेदारी वन उपभोक्ता समूहले पुरानो टाँचा रद्द गराई नयाँ टाँचा दर्ता गर्दा तिरेको दस्तुर कहाँ जान्छ त भन्दाखेरि तपाईको यो प्रदेश सञ्चित कोषमा जान्छ है। यो एकदम महत्त्वपूर्ण छ। यो दुईवटा प्रश्न धेरै भिभिआइपी छ। भिभिआइपी भनेको भेरी भेरी इम्पोर्टेन्ट है त। त्यस्तै सम्पूर्ण साथीहरू, जो साथीहरू अहिले कोशी प्रदेशको अनलाइन क्लासमा जोडिरहनु भएको छ, विभिन्न प्रकारको तयारी कक्षामा जोडिरहनु भएको छ, तपाईसँग चाहिँ पर्याप्त मात्रामा पैसा छैन तयारी गर्नलाई अथवा कुनै आर्थिक अभाव छ, त्यस्तो सङ्कट छ भने तपाईहरूको लागि मैले विशेष भन्दा पनि विशेष छुटका साथ मात्र रु 500 मा तपाईलाई मैले कोशी प्रदेशको लगभग 15 दिन जति चल्छ यो क्लास, 15 दिने चाहिँ कमान्डो, विशेष कमान्डो कक्षा सञ्चालन गर्न गइरहेको छु। त्यसैले तपाईहरूले चाहिँ यो तल दिएको वाट्सएप नम्बरमा 500 रुपियाँ, रु 500 रुपियाँ तिरेर स्क्रिनसट गरेर पठाउनु होला। तपाईलाई क्लासमा जोडिन यदि मन छ भने त्यो क्लासमा नितान्त रूपमा सम्पूर्ण विषयवस्तुहरूबाट, कोशी प्रदेशको सम्पूर्ण विषयवस्तुहरूबाट दैनिक 2 घन्टा क्लास हुन्छ र त्यही क्लासमा चाहिँ हरेक दिन 60वटा प्रश्न र एकदम सम्भावित प्रश्नहरूको विषयमा छलफल र फिडब्याक हुन्छ। डेली इक्जाम हुन्छ है, डेली इक्जाम हुन्छ। त्यसैले लोकसेवाको लागि चाहिँ विशेष टिप्सहरू, केही महत्त्वपूर्ण एमसिक्यू क्वेसन अथवा बहुवैकल्पिक प्रश्नहरूको लागि केही टिप्सहरू पनि प्रदान गरिन्छ। त्यसका साथै गण्डकी प्रदेश लोकसेवा आयोगको लागि पनि एकदम विशेष क्लास सञ्चालन भइरहेको छ। तपाईँ गण्डकी प्रदेश क्लासको लागि पनि तपाईँ जोडिन चाहनुहुन्छ भने यही नम्बरमा वाट्सएपमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
सिट एकदम सीमित छ। तपाईले सिट भनेको अब जस्तै जति विद्यार्थी भयो त्यति हामीले पढाउँदैनौँ। तपाईले हेर्नु भएको छ हाम्रो इफिसियन्सी अथवा हाम्रो चाहिँ रिजल्ट चाहिँ एकदम धेरै उस्तै पनि नेपालमै हामी थोरै विद्यार्थी पढेर धेरै नाम निकाल्नेमा पर्छौँ हामी। त्यसैले हामीसँग जोडिने साथीहरू चाहिँ हामी के अरे धेरै मेहनती हुनुहुन्छ, धेरै परिश्रमी हुनुहुन्छ, जसले चाहिँ जागिर खाने इच्छा गर्नुहुन्छ उहाँहरूले चाहिँ पढ्नुहुन्छ। अहिले मैले भर्खरै मेरो जन्मदिनको अवसरमा 20 जना विद्यार्थीहरूलाई चाहिँ प्रति व्यक्ति 3000 को दरले छुट गरेर सहुलियत दरमा पढाइरहेको छु। त्यसैले तपाईँ सबैजना साथीहरू जोसँग धेरै पैसा तिर्न सक्ने क्षमता छैन, तपाईँको आर्थिक अवस्था छैन भने तपाईँ चाहिँ रु 500 तिरेर यो कमान्डो क्लासमा जोडिनुहोस्। तपाईँलाई एकदम धेरै महत्त्वपूर्ण हुनेछ है त यो क्लास। भन्दै प्रश्न नम्बर 3 मा छ, साझेदारी वन उपभोक्ता समूहको टाँचा अद्यावधिक विवरण कसले तयार गर्छ भनेको छ। साझेदारी वनको चाहिँ टाँचाको विवरण अद्यावधिक चाहिँ कसले गर्छ त भन्दाखेरि डिभिजनल वन अधिकृतले गर्छ है, डिभिजनल वन अधिकृतले गर्छ। अनि त्यस्तै साझेदारी वन समूहको विवरण अद्यावधिक चाहिँ प्रदेश वन निर्देशकले गर्छ है। प्रश्न नम्बर 4 मा छ, कबुलिती वन उपभोक्ता समूहको टाँचा कहाँ दर्ता गर्नुपर्छ त भन्दाखेरि कबुलिती वन उपभोक्ता समूहको, सामुदायिक वनको, साझेदारी वनको, धार्मिक वनको, यिनी सबै वनको टाँचा चाहिँ डिभिजन वन कार्यालयमा दर्ता हुन्छन्। प्रश्न नम्बर 5 मा रहेको छ, सामुदायिक वन उपभोक्ता समूहको टाँचाको व्यास कति रहेको छ? यो माथिका कुनै पनि होइन, तपाईँ झुक्किनु होला, किनभने 1.4 इन्ची र 3.5 सेन्टिमिटर हो या उल्टो गरिदिएको छ है। यस्तो प्रश्न एकदम कन्फ्युजन बनाउने प्रश्न हो, यसमा नझुक्किनु होला। प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल वन निगम लिमिटेडले कटान क्षेत्रबाट घाटगद्दीसम्म ओसार पसार गर्ने काठ दाउरामा कुन कार्यालयको टाँचा प्रयोग गर्छ त भन्दाखेरि यसले चाहिँ आफ्नै चाहिँ जस्तै मानौँ कुनै समयमा परिस्थितिमा चाहिँ नेपाल वन के अरे निगम लिमिटेडलाई चाहिँ खडा रुख पनि दिन सकिन्छ कि लिलाम गर्न अथवा उसलाई दिन सकिन्छ भने त्यस्तो रुखमा खडा रुख लिएर उसले काट्यो भने चाहिँ त्यो खडा रुखलाई चाहिँ ओसार पसार अथवा घाटगद्दी गर्दाखेरि चाहिँ उसको आफ्नै के अरे नेपाल वन निगम लिमिटेडको पासिङ टाँचा हुन्छ, त्यो टाँचाको प्रयोग गर्छ है त। प्रश्न नम्बर 7 मा रहेको छ, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा केबाट बनेको हुन्छ भन्दाखेरि टाँचा चाहिँ फलामबाट बनेको हुन्छ, सिल चाहिँ धातुबाट बनेको हुन्छ। यो दुईटा प्रश्न एकदम महत्त्वपूर्ण छ, सोधेका प्रश्न पनि हुन्, यिनी पुराना प्रश्नहरू पनि हुन्। त्यस्तै 9 नम्बरमा छ, वन पैदावार सिल गर्ने कार्य तलका मध्ये कुन अवस्थामा गरिन्छ त भन्दाखेरि वन पैदावार जस्तै कटान क्षेत्रबाट घाटगद्दीसम्म लैजाँदा त सिल गरिँदैन हैन, यस्तो अवस्थामा सिल गरिँदैन भने अब माथिका दुवै हुने कुरा भएन हैन, माथिका कुनै पनि होइन हो कि होइन भन्ने कुरा हेर्न अन्तिम बिक्री वितरण पश्चात सकारकर्ताले उठाएर लैजाने क्रममा भनेको हो। बिमर्का अथवा चाहिँ सिल चाहिँ कतिखेर गरिन्छ त भन्दाखेरि जब घाटगद्दीमा रहेको वन पैदावार बिक्री भइसक्यो, बिक्री भइसकेपछि अब सकारकर्ताले चाहिँ आफूले लिलाममा चाहिँ कबुल गरेको रकम चाहिँ जम्मा गरिसकेपछि अब उसले उठाएर लैजानु पर्यो हो, त्यो उठाएर लैजानुभन्दा अगाडि चाहिँ सिल गरिन्छ, अनि पछि बल्ल चाहिँ उसले गाडीमा चाहिँ लोड गरेको गाडी सिल गरिन्छ, अनि पछि मात्र उसले ओसार पसार गर्न पाउँछ। प्रश्न नम्बर 9 भयो। 10 मा अब तपाईहरु मध्येबाट कोही साथीहरू डिप्लोमा फरेस्ट्री पढेको हुनुहुन्छ अथवा वन रक्षकमा पनि लेभल 2 गरेको हुनुहुन्छ भने तपाईहरुको लागि लुम्बिनी प्रदेशमा खुलेको फरेस्टर र के अरे सहायक स्तर सहायक चौथो तहको फरेस्टरको अनलाइन कक्षा पनि हामीले एकदम विशेष सहुलियत दरमा चाहिँ यो कक्षा सञ्चालन गर्दैछौँ। यदि कोही डिप्लोमा पढेका साथीहरू अथवा यो फरेस्टर तयारी गर्नको लागि चाहिँ योग्यता पुगे, न्यूनतम शैक्षिक योग्यता पुगेका साथीहरू कोही आवश्यक हुनुहुन्छ अथवा चाहिँ इच्छुक हुनुहुन्छ भने तपाईले यो क्लासको लागि पनि तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। एकदम विज्ञ प्रशिक्षकबाट र एकदम सहुलियत दरमा तपाईले प्रष्ट बुझिने गरी यसको चाहिँ एकदम तपाईलाई चाहिँ डेडिकेटेड भएर यो क्लास सञ्चालन हुँदैछ। त्यसैले तपाईहरु कोही त्यस्तो साथीहरू हुनुहुन्छ भने यो फरेस्टरको अनलाइन कक्षाको लागि पनि तपाईले सम्पर्क गर्न सक्नुहुनेछ है त। यो नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएप नम्बरमा। भने प्रश्न नम्बर 10 मा छ, डिभिजन वन कार्यालयमा रहेको सिलको विवरण कसले अद्यावधिक गर्दछ त भन्दाखेरि डिभिजन वन कार्यालयमा रहेको सिलको विवरण चाहिँ कसले अद्यावधिक गर्दछ त भन्दाखेरि डिभिजन वन कार्यालयलाई चाहिँ दिने सिल र ढाँचाको विवरण चाहिँ वन तथा भू संरक्षण विभागले अद्यावधिक गर्दछ है। यो कुरा एकदम महत्त्वपूर्ण छ, यो प्रश्न तपाईँले याद गर्नुहोला। र त्यस्तै प्रश्न नम्बर 11 मा छ, वन नियमावली 2079 अनुसार सिल कम्तीमा पनि कुन दर्जाको कर्मचारीले प्रयोग गर्न सक्छ त भन्दाखेरि कम्तीमा पनि भनेको चाहिँ कार्यालय प्रमुखले तोकेको दर्जा पुगेको राजपत्राङ्कित तृतीय हैन, यिनीहरू सबै हुन्। तर यसले कम्तीमा भन्यो, कम्तीमा भनेपछि चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी है। अब जस्तै तलको मध्ये कसले गर्न सक्छ भनेको भए माथिका सबै हुन्थ्यो, किन राजपत्र अनङ्कितले त पायो कम्तीमा, त्योभन्दा माथिका त सबैले पायो। त्यस्तै प्रश्न नम्बर 12 मा छ, वन नियमावली 2079 अनुसार दाउरालाई कुन गुणस्तर कायम गरिएको छ भनेको छ है। जस्तै दाउरालाई चाहिँ दाउराको गुणस्तर हुँदैन है, जस्तै एबिसी हैन, अब एबिसिडी जस्तै प्रजाति अनुसार तपाईँले हेर्नुहुन्छ भने सालको चाहिँ एबिसिडी छ, असनाको एबिसी छ, खोटे सल्लाहको एबी छ। यस्तै विभिन्न के अरे तरिकाले चाहिँ यसलाई चाहिँ वर्गीकरण गरिएको छ अथवा गुणस्तर कायम गरिएको छ। जस्तै अब तपाईँलाई चाहिँ यहाँ बुझ्नुपर्ने कुरा के छ भने खडा रुख भन्यो भने दर्जा भनिन्छ, खडा रुखको चाहिँ दर्जा हुन्छ भने त्यही रुखलाई चाहिँ काटेर गोलिया बनाइयो भने त्यो चाहिँ गुणस्तर हुन्छ। गोलियालाई चाहिँ एबिसिडीले सङ्केत गरिन्छ। खडा रुखको चाहिँ दर्जा चाहिँ पहिलो दर्जा, दोस्रो दर्जा, तेस्रो दर्जा, चौथो दर्जा भनेर चाहिँ तपाईँले के अरे सङ्केत गरिन्छ। अथवा जस्तै पहिलो दर्जाबाट 70% भन्दा बढी काठ आउँछ खडा रुख पहिलो दर्जाको रुखबाट, अथवा यसलाई यसरी बुझ्न पनि सक्नुहुन्छ तपाईँले हैन। यो जस्तै यो एउटा रुख छ भने यो रुखबाट 70% भन्दा बढी काठ आयो भने पहिलो दर्जा है, 50देखि 70% आयो भने दोस्रो दर्जा, अब 1 र 2 लेखेँ मैले हैन। अनि 10देखि 50% सम्म काठ आयो भने तेस्रो दर्जा है, अनि 10% सम्म वा सोभन्दा तल आउने अथवा कति पनि काठ नआउने सबै दाउरामा परिणत हुने रुखलाई चाहिँ के भनिन्छ त चौथो दर्जा भनिन्छ। भने गुणस्तर भनेको चाहिँ यो गुणस्तर भनेको गोलियाहरू, जस्तै यो ए ग्रेड बी ग्रेड हुनको लागि यसका धेरै मापदण्डहरू छन्। यो सम्बन्धी चाहिँ मैले तपाईँलाई कठान मुछान सम्बन्धीको प्रश्न उत्तर र हाम्रो जुन कमान्डो क्लास चल्छ त्यो कमान्डो क्लासमा चाहिँ यसका एकदम विशेष परीक्षामा आउने अतिभन्दा पनि अति सम्भावित प्रश्न उत्तरहरू, परीक्षामा झुक्क्याउन सक्ने खालका त्यस्ता के अरे एकदम कन्फ्युज बनाउने खालका प्रश्नहरूको सब समाधान गर्ने तरिकाहरूको अभ्यास र ती प्रश्नहरूको समाधान सहित हामीले कमान्डो क्लास चलाउँदैछौँ। त्यसैले तपाईँहरू कमान्डो क्लासमा जोडिन इच्छुक हुनुहुन्छ भने तपाईँको त्यो क्लासमा जोडिनुहोस्, तपाईँले त्यहाँबाट धेरैभन्दा पनि धेरै कुराहरू सिक्नुहुनेछ है त। प्रश्न नम्बर 12 मा रहेको छ, वन नियमावली 2079 अनुसार दाउरालाई कुन गुणस्तर कायम गरिएको छ त भन्दाखेरि यो चाहिँ कुनै पनि गुणस्तर कायम गरिएको छैन हैन। अब जस्तै दाउरा भनेको त काठ नआउने हो, अब गुणस्तर हुनको लागि त काठ आउन पर्छ, त्यसैले काठमा नआउने, कुनै पनि काठमा नआउने अवस्थाको त्यस्तो भागलाई चाहिँ अथवा रुखको भागलाई चाहिँ दाउरामा परिणत गरिन्छ हैन। त्यसैले दाउराको गुणस्तर हुँदैन। अब दाउराको साइज भनेर सोध्यो भने जब तपाईँको 2 फिटभन्दा लामो हुनु पर्यो है, दाउराको साइज भनेर सोध्यो भने यो 2 फिटभन्दा लामो, सरी 2 फिटभन्दा छोटो, 2 फिटभन्दा 2 फिट कम्तीमा पनि 2 फिट वा सोभन्दा तलको हुनु पर्यो, योभन्दा माथि हुने बित्तिकै गोलिया हुन्छ भने यसको गोलाइ चाहिँ 1.5 फिट भनेको चाहिँ 18 इन्ची। दाउराको साइज कति हो त भन्दाखेरि 2 फिटभन्दा कम र 1.5 फिटभन्दा कम गोलाइ भएको, 2 फिटभन्दा कम लम्बाइ भएको र 1.5 फिट 1.5 फिटभन्दा अथवा 18 इन्चीभन्दा कम गोलाइ भएकोलाई दाउरा भनिन्छ भनेर बुझ्न पर्यो है त। प्रश्न नम्बर 13 मा रहेको छ, तलको मध्ये कुन वन व्यवस्थापन पद्धति बढी तराई तथा भित्री मधेसमा रहेको छ त भन्दाखेरि यति दिएका मध्ये सबैभन्दा बढी प्रभावकारी चाहिँ तराईमा रहेको चाहिँ यो साझेदारी वन हो है। साझेदारी वन चाहिँ तराई र भित्री मधेस बाहेक अन्य प्रदेशमा छँदै छैन। अब यो चाहिँ अन्तमा कति छ कति कम छ भन्दा नि यो साझेदारी वन चाहिँ तराई तथा भित्री मधेसमा मात्रै छ, अरू कुनै पनि उसमा छैन है भौगोलिक क्षेत्रमा। सामुदायिक वन सोध्यो भने सामुदायिक वन सबैभन्दा बढी लोकप्रिय कहाँ छ भने मध्य पहाडी क्षेत्रमा है। यसको अवधारणा कहाँबाट आयो भने मध्य पहाडी क्षेत्रबाट। कुन जिल्लाबाट आयो भने सिन्धुपाल्चोक जिल्लाको ठोकर्पा गाविसबाट, अथवा सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोक पनि लेखेको हुन्छ कतै। सिन्धुपाल्चोक मात्रै आयो भने सिन्धुपाल्चोक ठिक, सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोक सँगै आएको छ भने त्यसमा टिक लाउने। यो गण्डकीमा सायद सोधेको प्रश्न पनि हो यो। प्रश्न नम्बर 14 मा छ, साझेदारी वनमा गर्न नहुने कार्य तलको मध्ये कुन हो त भन्दाखेरि आम भेलाको उपस्थित, आम भेलामा चाहिँ उपस्थित नहुने, आम भेलामा नजाने पनि गलत कार्य हो हैन। बिना इजाजत वन पैदावार सङ्कलन गर्ने पनि के अरे गलत कार्य हो, गर्न नहुने कार्य हो। बिना इजाजत रुख काट्ने पनि गर्न नहुने कार्य हो भने यसको उत्तर चाहिँ माथिका सबै भयो। यस्ता लजिकल प्रश्नहरू र कन्सेप्चुअल प्रश्नहरू चाहिँ राम्रोसँग बुझ्नु होला तपाईहरुले है। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको पहिलो संरक्षित क्षेत्र तलको मध्ये कुन हो भनेको छ। हेर्नुहोस्, संरक्षित क्षेत्र यिनी सबै पहिलो हुन्। अन्नपूर्ण पहिलो संरक्षण क्षेत्र, काँक्री बिहार पहिलो वन संरक्षण क्षेत्र, चितवन पहिलो राष्ट्रिय निकुञ्ज। तर यसले के भनेको छ, संरक्षित क्षेत्र भनेको संरक्षित क्षेत्रभित्र अन्नपूर्ण र चितवन पर्छन् हैन। अब अन्नपूर्ण र चितवन मध्ये कुन पहिलो हो त भन्दाखेरि चितवन पहिलो हो। त्यसैले यसको उत्तर चाहिँ सी भयो है, ग। प्रश्न नम्बर 16 मा रहेको छ, सामान्यतया वनमा गस्ती गर्ने क्रममा गस्ती टोली कस्तो अवस्थामा बस्नु पर्दछ त भन्दाखेरि गस्ती टोली चाहिँ धेरै कुराकानी नगरेर बस्न पर्यो हैन। गस्ती गएको बेला धेरै हल्लाखल्ला गर्न भएन है, साङ्केतिक भाषाको प्रयोग गरेर बस्न पर्यो, एकदम चनाखो हुन पर्यो, अब लाटो ग्वाङ्गो हुन भएन हैन। त्यसैले यसको उत्तर चाहिँ माथिका सबै हुन्छ। प्रश्न नम्बर 17 मा छ वन गस्ती। प्रश्न नम्बर 17 मा छ, वन गस्तीमा जाँदा कस्तो अवस्थामा सुराकीलाई पनि सँगै साथमा लैजान सकिन्छ भनेको छ। यो चाहिँ सुराकीको भरपर्दो अवस्था भएर अभियुक्त पक्राउ हुने सम्भावना भएमा चाहिँ सुराकीलाई साथमा लिन सकिन्छ। यो तलको यस्तो अवस्थामा चाहिँ लिइँदैन है। जस्तै सुराकीको अपरिपक्व तथा गलत स्वभाव भएमा, यस्तो सुराकीकै अपरिपक्व स्वभाव भए कसले सुराकीलाई सँगै हिँडाल्छ हैन। सुराकीकै कारण टोली प्रमुख अथवा टिम प्रमुखलाई नकारात्मक असर पर्ने भए पनि सँगै हिँडाल्ने कुरा भएन। यिनी त कमन सेन्सका कुराहरू हुन्, सामान्य मान्छेले पनि बुझ्न सक्ने प्रश्नहरू हुन्। यस्ता प्रश्न नबिगार्नु होला। अनि अर्को छ 18 मा वन गस्ती गरिरहेको अवस्थामा कोही अभियुक्त अपराधमा संलग्न भई तत्काल पक्राउ गर्न पर्ने अवस्थामा सामान्यतया के गर्नुपर्दछ भन्दाखेरि झ्याप पारेर समात्ने। अब यो हिरासतसम्मको व्यवस्थापन सम्बन्धीमा हामीले पढेको कुरा हो होइन। कुनै पनि अब कसुरदारहरूलाई चाहिँ झ्याप्पै पारेर समात्न हुँदैन कि है। अब त्यसलाई चाहिँ पहिला आत्मसमर्पणको मौका दिनपर्छ, जहाँ देख्ने बित्तिकै झ्यापझुप पार्ने क्र्याप क्रुप पार्न हुँदैन है। अपराधीको स्वभाव अनुसारको सकेसम्म आत्मसमर्पणको अवसर दिने, सम्भावित जोखिमको विचार गरी नियन्त्रण गर्ने हो। यो चाहिँ राइट एन्सर हो यो। जस्तै त्यसलाई तपाईँ चाहिँ कानुन अनुसार तपाईँ वन कसुर गर्नुभएको छ, त्यसैले तपाईँले कानुनको अनुसार चाहिँ आत्मसमर्पण गर्नुहोस्, अनुसन्धानमा सहयोग गर्नुहोस्, तपाईँ भाग्ने कोसिस नगर्नुहोस्, नत्र हामी आवश्यक बल प्रयोग गर्न बाध्य हुनेछौँ भनेपछि त्यो डरले त्रसित हुन्छ र आत्मसमर्पण गर्छ। अनि तपाईँले चाहिँ नियन्त्रणमा लिने हो है। अपराधीलाई तत्काल हत्कडी लाउन भएन, पहिला त नियन्त्रण गर्न पर्यो होइन। यसको उत्तर चाहिँ ख भयो। प्रश्न नम्बर 19 मा छ, वन गस्तीमा खटिएको टोलीले अभियुक्तलाई पक्राउ गर्ने क्रममा आत्मसमर्पणको अवसर दिँदा निज अभियुक्तले उक्त अवसरको मौका लिई उल्टै गस्तीमा खटिएको टोलीको ज्यान जाने जोखिम भए के गर्न सकिन्छ त भन्दाखेरि माथिका कुनै पनि गर्न सकिन्न है। यो चाहिँ अब यो किन सकिन्न भन्ने होला भन्ने कुरा अप्सनहरू राम्रोसँग पढ्नु होला तपाईँले है त। भने वन गस्तीको क्रममा अभियुक्त शङ्का लागेको घर बस्ती खानतलासी गर्नु परेमा कानुन त कुन समयमा खानतलासी गर्नु पर्दछ भनेको छ। हेर्नु त, कुन समयमा खानतलासी गर्नु पर्दछ त भन्दाखेरि सूर्यास्तको समय पहिले गलत, सूर्योदयको समय पहिले गलत, सूर्योदय सूर्य उदाउनुभन्दा पछि र सूर्य अस्ताउनुभन्दा अगाडि चाहिँ गरिन्छ। सूर्य उदाइसकेपछि अस्ताउनुभन्दा अगाडि। यो एकदम महत्त्वपूर्ण VVIP प्रश्न हो यो पनि है त। प्रश्न नम्बर 21 मा छ, वन गस्तीको क्रममा पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक कम्तीमा पनि कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्न सकिन्छ त भन्दाखेरि कम्तीमा कति समयमा पेश गर्न सकिन्छ? माथिका सबै। बाटोको म्याद बाहेक कम्तीमा भनेको त जस्तै तपाईँले बढीमा 24 घन्टा राख्न पाइँदैन होइन। 24 घन्टाभित्र पनि कम्तीमा त तपाईँले जस्तै नजिकै छ 23 घन्टामा लग्न सक्नुभयो, नजिकै छ भने 12 घन्टामा पनि लग्न सकियो होइन। प्रश्न नम्बर 22 मा छ, गस्तीको क्रममा पक्राउ भएका बोझवाहक तथा मालवस्तुलाई के गर्नु पर्दछ त भन्दाखेरि बरामदी मुचुल्का बनाउनु पर्छ एउटा है, बरामदी मुचुल्का बनाउनु पर्छ। अनि घटनास्थल सुरक्षित राख्ने व्यवस्था मिलाउनु पर्छ। अनि सम्भावित परिस्थितिलाई मध्यनजर गर्दै सुरक्षित स्थानतर्फ चाहिँ प्रस्थान गर्नुपर्छ। यसको उत्तर चाहिँ माथिका सबै हुन्छ है।
अनि अर्को छ प्रश्न नम्बर 23 मा गस्ती गर्ने क्रममा सामान्यतया के के गर्न सकिन्छ त भन्दाखेरि पक्राउको क्रममा अभियुक्तलाई चोटपटक लागेमा नजिकको स्वास्थ्य चौकीमा लगेर उपचार गर्न पर्यो, एकदम राइट हैन। अनि अर्को चाहिँ बोझवाहक र मालवस्तुको हकमा जिम्मा भरपाई बनाइदिन सकिन्छ, यो पनि राइट है। गस्तीको क्रममा पक्राउ परेका दोषी सबुत प्रमाणहरूलाई नासिन मासिन नपाउने व्यवस्था मिलाउनु पर्छ, यो पनि राइट। त्यसैले यसको उत्तर चाहिँ माथिका सबै है, माथिका सबै। प्रश्न नम्बर 24 मा रहेको छ, वन गस्ती गर्दै जाँदा आफ्नो नियन्त्रणभन्दा बाहिरको अवस्था सिर्जना भएको अवस्थामा गस्ती टोलीको प्रमुखले के गर्न सक्दछ त भन्दाखेरि तत्काल आफ्नो टिमलाई सुरक्षित राख्न पर्यो हैन। जस्तै एकदम त्यहाँको भिड अथवा वातावरण एकदम अनियन्त्रित हुन लाग्यो भने आफ्नो टिमलाई पनि त सुरक्षित गर्नु पर्यो नि त टिम प्रमुखले। एउटा अर्को चाहिँ आवश्यक थप बलको लागि माथिल्लो निकायसँग सहयोग माग्न पर्यो हैन। त्यसैले यसको उत्तर के हुन्छ? क र ख दुवै ठिक। यसमा चाहिँ गमा क ठिक ख गलत भनेको छ, यो दुवै ठिक हो है। प्रश्न नम्बर 25 मा रहेको छ, गस्ती जाने टोलीसँग हुनुपर्ने महत्त्वपूर्ण सामग्री कुन हो? यो त सबैले मिलाउनुहुन्छ हैन। यो कलम र डायरी, पानीको बोतल है, सामान्य प्रकारको औजार, हँसिया, खुकुरी इत्यादि, माथिका सबै है यसको। प्रश्न नम्बर 26 मा रहेको छ, वन गस्ती जाने टोलीले आवश्यक परेको अवस्थामा सशस्त्र वन रक्षक नभएको अवस्थामा कुन निकायसँग सहयोग गर्न सक्छ त भन्दाखेरि नजिकको प्रहरी कार्यालयसँग है। नजिकको प्रहरी कार्यालयसँग चाहिँ तपाईँको वनमा चाहिँ के अरे सशस्त्र प्रहरीको के अरे सशस्त्र वनरक्षकको दरबन्दी छैन तपाईँको कार्यालयमा, अथवा त्यस्तो खालको गस्ती जाँदाखेरि जोखिमपूर्ण गस्ती जाँदाखेरि तपाईँलाई आवश्यक बल चाहिन्छ अथवा सुरक्षा चाहिन्छ भने तपाईँले नजिकको प्रहरी कार्यालयसँग सम्पर्क गर्न सक्ने कानुनी व्यवस्था रहेको छ है यो चाहिँ। भने प्रश्न नम्बर 27 मा छ, वन गस्तीमा खटिने वन कर्मचारीहरूले कस्तो प्रकारको पोसाक अनिवार्य रूपमा लगाउनु पर्दछ त भन्दा जुत्ता अनिवार्य लगाउनु पर्यो हैन। चप्पल लगाएर गएर कसैले त कहिलेकाहीँ त तस्करले लखेट्ने पनि हुनसक्छ, तस्करले लखेटे के गर्ने भने चप्पल लगाएर त भाग्न सकिँदैन, सधैँ आफू तस्करले लखेटिन्छ भन्ने हुँदैन साथीहरू है। कहिलेकाहीँ आफूभन्दा उनीहरू कमजोर भएपछि आफू भाग्न पर्ने अवस्था पनि आउँछ आफ्नो ज्यान बचाउनलाई। म चाहिँ मेरो ज्यान फालेर पनि म चाहिँ यो वन बचाउँछु भन्ने त लागिँदैन त्यस्तो अवस्थामा। सबभन्दा पहिला आफू त बाँच्न पर्यो हैन, आफू बाँचे संसार देखिन्छ। कसिलो पोसाक लगाउन पर्यो, वन्यजन्तुहरू नतर्सिने खालको पोसाक लगाउन पर्यो। त्यसैले यसको उत्तर के हुन्छ त भन्दाखेरि माथिका सबै हुन्छ है। प्रश्न नम्बर 28 मा छ, साइटिसले तलको मध्ये कुन कार्य गर्दछ त भन्दाखेरि साइटिसले तलको मध्ये कुन कार्य गर्दछ त भन्दाखेरि अवैध व्यापारलाई चाहिँ नियन्त्रण गर्ने काम गर्छ। यो यति भरिमा चाहिँ यो राइट एन्सर हो। अवैध व्यापारलाई नियन्त्रण गर्ने चाहिँ स्वतः संरक्षण हुन्छ, तर यसको प्रमुख उद्देश्य भनेको अन्तर्राष्ट्रिय रूपमा हुने अवैध व्यापारलाई चाहिँ नियन्त्रण गर्ने हो। प्रश्न नम्बर 29 मा छ, नेपालमा वन्यजन्तु व्यवस्थापनको लागि साइटिसको वैज्ञानिक निकाय तलको मध्ये कुन हो त भन्दाखेरि वन्यजन्तुको लागि चाहिँ वैज्ञानिक निकाय भनेको चाहिँ प्राकृतिक विज्ञान सङ्ग्रहालय हो है, प्राकृतिक विज्ञान सङ्ग्रहालय हो। त्यसैले अब तपाईँको प्रश्न नम्बर 30 मा छ, यो दुईटा प्रश्न एकदम यो साइटिसबाट चाहिँ तपाईँलाई अत्याधिक सोध्न सक्ने प्रश्न हुने यो तीनवटा प्रश्न चाहिँ है, यो एकदम अत्याधिक सोध्न सक्ने प्रश्न 28, 29 र 30 साइटिसबाट एकदम धेरै सोध्न सक्ने प्रश्न नेपालमा। त्यसैले नेपालमा वनस्पति व्यवस्थापनको लागि साइटिसको वैज्ञानिक निकाय तलको मध्ये कुन हो? वनस्पतिको लागि वैज्ञानिक निकाय कुन हो त? ल अब तपाईँले यो प्रश्न चाहिँ तपाईँले सबैजनाले भिडियो हेरेर कमेन्ट गर्नुहोस् ल है। तपाईँले कतिजनाले कमेन्ट गर्नुहुन्छ त्यो अनुसार चाहिँ तपाईँको यो कतिको तयारी गर्नु हुँदो रहेछ भन्ने कुरा कमेन्टबाट पनि थाहा हुन्छ। सबैजनाले जो साथीहरूले चाहिँ यो प्रश्न चाहिँ राम्रोसँग बुझ्नु भएको छ तपाईँ सबैजनाले कमेन्ट गर्नुहोस् त। वनस्पतिको लागि व्यवस्थापन, वनस्पति व्यवस्थापनको लागि साइटिसको वैज्ञानिक निकाय कुन हो भनेर कमेन्ट गर्नुहोस् एउटा। अर्को साइटिसको चाहिँ वनस्पतिको लागि व्यवस्थापन निकाय कुन हो भनेर पनि गर्नुहोस् ल। दुईटा प्रश्नको उत्तर चाहिँ कमेन्टमा लेख्नुहोस्, मैले हेर्नेछु है। र अर्को कुरा, तपाईँलाई यो प्रश्नको पिडिएफ चाहिन्छ भने तपाईँले मलाई फेसबुकमा फलो गरेर, यो जेपी बुढाथोकी भन्ने नाम छ, यसमा फेसबुकमा फलो गरेर त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुनेछ। तपाईँले पहिला प्रश्न डाउनलोड गरेर पहिला आफूले सो इक्जाम गरेर अनि पछि यहाँ आएर फिडब्याक हेर्दा पनि तपाईँलाई धेरै उपयुक्त हुन्छ है। ल आजको लागि सबैजनालाई यति नै। त्यसैले तपाईँहरूलाई यो कोशी प्रदेशको थोरै पद छ, म थोरैमा चाहिँ तयारी गर्दैन भन्ने नसोच्नु साथीहरू। तपाईँलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने जति पनि मेरो के श्रोताहरू हुनुहुन्छ, अडियन्सहरू हुनुहुन्छ, तपाईले कोशी प्रदेशमा अथवा सानो पोखरीमा तपाईले पौडी खेल्नुभयो भने पछि ठुलोमा सिक्न सजिलो हुन्छ हैन। त्यसैले तपाईले जति सानो क्षेत्र के भनेको जस्तै थोरै क्षेत्र थोरै संख्यामा प्रतिस्पर्धा गर्नुहुन्छ, तपाईले थोरै क्षेत्रमा पनि अथवा थोरै संख्यामा पनि म नाम निकाल्छु भन्ने आत्मविश्वास भएपछि ठुलो संख्या खुलेकोमा त अटोमेटिक नाम निस्किन्छ। त्यसैले कोशी प्रदेशमै नाम निकाल्छु भन्ने सोच बनाउनुहोस्। भोलि कोशीमा ननिस्किएपछि अब फेरि लुम्बिनीमा गण्डकीमा निस्केला त्यो छुट्टै कुरा, तर निस्किँदैन कि भन्ने सोचै नराख्नुहोस् है। सबैजनाले चाहिँ राम्रोसँग अध्ययन गर्नुहोस्, राम्रोसँग तयारी गर्नुहोस्। यो कमान्डो कक्षामा धेरै प्रकारका ट्रिक्सहरू हैन, डेली इक्जामहरू त्यो अन्तिम नमुना मोडेलमा चाहिँ इक्जामहरू हुन्छ। यति सहुलियत दरमा मैले तपाईँलाई धेरै सहुलियत दरमा चाहिँ कक्षा सञ्चालन गर्दैछु। इच्छुक हुनुहुन्छ सबैजना जोडिनु होला भन्दै आजको दिन सबैको लागि शुभ रहोस्। सबैलाई नमस्ते, धन्यवाद। हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ।